सो हामी निजी मेडिकल कलेजका कार्यरत आवासीय चिकित्सकहरू 28 दिनदेखि निरन्तर आन्दोलनमा छौँ। यो केवल हाम्रो मागहरू राखिएको विरोध मात्रै होइन, यो हाम्रो करियर, जीवन र आत्मसम्मानसँग सम्बन्धित सङ्घर्ष हो। गहिरो पीडा र दृढ अठोटका साथ हामी सम्पूर्ण चिकित्सक समुदाय, हाम्रो सम्मानीय शिक्षकहरू, अग्रजहरू, सहकर्मी र स्वास्थ्यकर्मीहरूसँग अनुरोध गर्न चाहन्छौँ कि कृपया हामीसँग उभिनुहोस्, आइदिनुहोस्, अन्याय र विरोधको आवाज उठाउनुहोस्। वर्षौँसम्म हामीले बिरामीहरूको सेवामा आफूलाई पूर्णतः समर्पित गर्दै आएका हौँ। थकाइ, भोक, निन्द्रा, पारिवारिक दूरी सबै त्यागेर हामीले बिरामीको उपचारलाई पहिलो प्राथमिकता दिएको छौँ। तर हामीलाई अहिले त्यागिएको छ। त्याग बिरामीहरूले गरेको होइन, हामीलाई कार्यरत संस्थाहरूले गरेका छन्। तिनी संस्थाहरू जसले हामीलाई शिक्षार्थी भनेर मात्र हेरिरहे र हाम्रो श्रमको उचित मूल्य कहिले पनि चुकाएनन्। निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूलाई आठौँ तहको निर्वाह भत्ता तुरन्त लागू गर्नुपर्छ भनेर चिकित्सा शिक्षा आयोग र नेपाल सरकारले प्रष्ट रूपमा निर्देशन दिइसकेको छ। तर दुःखद कुरा के छ भने निजी मेडिकल कलेजहरूले सो निर्देशनलाई खुल्लेआम उल्लङ्घन गर्दै आएका छन्। यो केवल व्यावसायिक गैर जिम्मेवारी होइन, यो कानुनी अवज्ञा हो, श्रम शोषणको प्रत्यक्ष नमुना हो। हामी हाम्रा अधिकारका लागि उभिएका हौँ, तलबको लागि बिन्ती गरिरहेका होइनौँ। आठौँ तहको तलब कुनै कृपा होइन, यो निरन्तर सेवा, त्याग र समर्पणको न्यूनतम सम्मान हो। यस आन्दोलनको क्रममा संस्थाहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले दमन र धम्कीहरूको सामना गरिँदै आएका छौँ। केही साथीहरूलाई व्यक्तिगत रूपमा बोलाएर मानसिक दबाब दिने, कक्षाबाट हटाइने, चेतावनी दिने, यहाँसम्म कि रेजिस्ट्रेसन रोक्ने, बाहिर निकालिदिन्छु भन्ने धम्की दिँदै आएको छ। केही साथीहरूलाई गेटसम्म बोलाएर औपचारिक रूपमा डर देखाउने प्रयास गरिएको छ। यसको प्रुफ हामीसँग हरेक चाहनासँग छौँ, चाहनुहुन्छ भने हामी हजुरहरूलाई दिलाउन पनि सक्छौँ है। जबसम्म हाम्रो निर्वाह भत्ता लागू हुँदैन तबसम्म सम्पूर्ण नियमित चिकित्सा सेवा पूर्ण रूपमा बन्द रहनेछ भनी हामीले स्पष्ट रूपमा निर्णय गरेका हौँ। यो आन्दोलन व्यक्तिगत स्वार्थको लागि होइन, सम्पूर्ण आवश्यक चिकित्सकहरूको भविष्य र अधिकार र आत्मसम्मानको गरिमाको विषय हो। हामी सम्पूर्ण शिक्षक, वरिष्ठ चिकित्सकहरू, स्वास्थ्य संस्थाहरू, मानव अधिकार संस्था र श्रम अधिकार कर्मीहरूलाई हार्दिक आह्वान गर्दछौँ कि कृपया हामीसँग उभिनुहोस्, हाम्रो आवाजलाई तपाईँको आवाज बनाइदिनुहोस्। स्वास्थ्य शिक्षा क्षेत्रमा न्याय, समानता र गरिमाका लागि बोलौँ, बढौँ र लडौँ। हामीलाई थाहा छ यो बाटो सजिलो छैन, तर जबसम्म हाम्रो श्रमको मूल्य र कानुनी अधिकारको संरक्षण हुँदैन तबसम्म हामी चुप बस्ने छैनौँ। यो केवल आन्दोलन होइन, चेतना हो, आत्मसम्मानको युद्ध हो। हामी एक छौँ, हामी अडिग छौँ। 28 दिन भइसक्यो, अब चुप बसेर पनि समय छैन। यो भनेर हामी सङ्गठन समितिबाट आएका विद्यार्थीहरूलाई एनएमए को अगाडि आएर शरणमा बसेको छौँ, किन हाम्रो छात्र सङ्गठन भनेकै एनएमए हो। यति भन्दै गर्दा मैले दुई तिनवटा कुरा ठ्याक्कै यहाँनिर भन्न चाहेँ। सायद यो हाम्रो पत्रकारज्यूहरूमा सधैँभरि आइरहेको कुरा होला है। यो निर्वाह भत्ता भनेको के हो, यो तलब भनेको के हो भन्ने कुरो सधैँभरि आइरहेको हुन्छ। र हामीलाई के भनिन्छ भन्दा रेसिडेन्ट र इन्टर्न्सहरूलाई दिने चाहिँ निर्वाह भत्ता हो भनेर भनिएको हुन्छ। यो किन निर्वाह भत्ता भनिन्छ भन्दा जब यसलाई निर्वाह भत्ता भनेर दिन्छ त्यसमा कानुनी बन्देजहरू, अस्पतालमा हुने फाइदाहरू दिइरहनु पर्ने जरुरी पर्दैन कि होइन। तर तपाईँहरूले मजाले बुझ्ने हो भनेदेखि हामी रेसिडेन्ट, अब एउटा लाइन भनिहाल्छु सुरुमा, एउटा अङ्ग्रेजीमा लाइन छ, a doctor is a student throughout his life and once he will not consider himself a student, a doctor inside him dies भन्छ। यो भनेको एउटा चिकित्सकले जिन्दगी म विद्यार्थी हो भनेर मान्नै पर्ने हुन्छ। यदि उसले मान्न छोड्यो भने त ऊ भित्रको डक्टरै मर्छ। त्यो एउटा रेसिडेन्टलाई मात्रै लागु हुने कुरा होइन, हाम्रो कतिजना साउजीहरू हुनुहुन्छ उहाँहरूलाई पनि लागु हुन्छ, किनभने उहाँहरू पनि चिकित्सक नै हो नि त होइन। तर त्यो भाष्य अलिकति चेन्ज कसरी गराइएको छ भन्दा यिनीहरू त विद्यार्थी हुन्, यिनीहरू त विद्यार्थी हुन्। राष्ट्रिय मजदुर सङ्गठनले के भन्छ भन्दा आवासीय चिकित्सकहरू मजदुरै हुन् भन्छ के। र नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ, हजुर पुल्चोकमा जानुभयो भने त्यहाँनिर बकाइदाले राखेको छ। त्यो यहाँ किन छ भन्दा त्यो त्यहाँ उसले भने सबै कुरो लागू हुनुपर्छ भनेर नेपालमा राखिएको होला नि त होइन। नेपालको कानुनलाई मार्गदर्शन गर्न राखिदिएको होला नि त। त्यहाँ 2020मा निक्लेको एउटा आर्टिकलमा मजाले भनेको छ रेसिडेन्ट्सहरू स्टुडेन्ट मात्रै होइनन्, उनीहरू मजदुर हुन् र मजदुरको ऐन त्यो देशमा के छ त्यो अनुसार उनीहरूले पैसा पाउनुपर्छ भनेर बकाइदा लेखेको छ। हजुरले गएर खोज्न सक्नुहुन्छ है। र अब अर्को कुरा के छ भने हामी कक्षा 10मा एउटा हजुर सबैजनाले दिनुभएको होला विवेचनात्मक उत्तर भनेर लेख्न आउँथ्यो कि होइन। त्यहाँनिर चाहिँ के लेख्यो भन्दा नि यो कवितामा कविले के भन्न खोज्नु भएको हो, हजुरहरू कसरी बुझ्नुहुन्छ भन्ने कुरो हुन्थ्यो। त्यही शब्द हो, doctor is a student throughout his life भन्ने लाइन जुन दिएको छ, हामी सबैजनाले चाहिँ 10 मार्क पाउने गरी बुझेका छौँ। कुनै निजी संस्थाको कुनै एउटा साउजीले बुझ्नु भएको रहेनछ, जहिले पनि उहाँले त्यो विद्यार्थी रेसिडेन्ट र डक्टर हो, रेसिडेन्ट डक्टर त स्टुडेन्ट हो भने पनि गर्नुभएको छ।
यो लाइनको अर्थ त्यो होइन। त्यो के हो भन्दा विद्यार्थी एउटा कुनै पनि डक्टरले जिन्दगी सिकिरहनु पर्ने हुन्छ, पढिरहनु पर्ने हुन्छ, त्यही भएर विद्यार्थी भनेको, अनि रेसिडेन्सी गरेकोबाट विद्यार्थी भनेको होइन। र अर्को कुरो उहाँहरूले जुन पैसा दिन सक्दिनँ भन्ने कुरो गर्नुभएको छ नि, नेपालमा चिकित्सा शिक्षा आयोगकै अन्तर्गत एमबिएमएस स्पेसलिटी कोर्स छ, जुनमा चाहिँ त्यहाँ काम गर्ने आवासीय चिकित्सकहरूलाई 48,000 रुपियाँ तलब सरकारी सोसल र स्केलको दिइरहेको छ विदाउट एनी कम्प्लेन। र यदि उहाँलाई घाटा लाग्छ भन्नुहुन्छ भने आज मात्रै एउटा पत्रिकामा निक्लेको छ प्राइभेट मेडिकल कलेजमा 7 अर्ब नाफा भएको कुरा, त्यो नाफा कहाँबाट आयो मलाई थाहा छैन। 2 वर्ष अगाडि एउटा सामान्य सिबिसी जाँच गर्दा 200 रुपियाँ लिइन्थ्यो, आज 600 रुपियाँ लिइन्छ। अहिले भर्खरै मेरो साथीलाई सोधेको मेरो कलेजमा एउटा एबिजी भन्ने जाँच गर्नलाई 21 रुपियाँ पर्छ, 2100 रुपियाँ हो त्यो। त्यो कुरो हजुरले वीरमा जानुभयो 900 रुपियाँ पर्छ होइन। त्यति हाई मार्जिनको फाइदा लिनुहुन्छ डबलभन्दा बढी होला नि, त्यो लिन पाइन्छ पाइँदैन मलाई थाहा छैन होइन। त्यो सबै पैसाले नाफा हुँदै गर्दा एउटा चिकित्सक आवासीय चिकित्सकलाई पैसा दिनु नसक्नु भन्नुको कारण के हो होइन? उहाँहरूले त हामीले के भन्नुभएको छ, खुट्टा भाँचिदिन्छु भन्नुभएको छ। सोध्नु होला कुन साउजीले भन्नुभएको भनेर, मलाई थाहा छैन मेरो खुट्टा कुन बेला उहाँहरूले भाँचिदिनुहुन्छ, तर यति चाहिँ थाहा छ कि खुट्टा भाँचिएको खण्डमा उहाँहरूको अस्पतालमा मलाई उपचार गर्ने मसँग पैसा छैन, किन उहाँहरू दिनै भएको छैन है। त्यो कुरो बुझ्न सायद जरुरी छ जस्तो लाग्छ। र बारम्बार सरकारले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बारम्बार पत्रचार गर्दा नि उहाँहरू पैसा तिर्दैन भन्ने कहाँसम्मको माफियागिरी हो उहाँहरूको। कि भन्नु पऱ्यो हामी मेडिकल माफिया होइन, हामी सब स्वास्थ्य सेवा नै सब राम्रो बनाउन लागेका निजी मेडिकल कलेजहरू हौँ भन्नु पऱ्यो, नत्र पनि हामीलाई घाटा लागेको छ भन्दै दुईवटा तिनवटा चारवटा मेडिकल कलेज खोलेर बस्न त मिलेन नि होइन। त्यो कुरो उहाँहरूको कुरो मिल्दैन उहाँहरूले कुराहरू है। म अहिले त्यति नै भन्दै म हाम्रो अध्यक्षज्यूलाई नै माइक दिन चाहन्छु।